Hi everyone, it's me Sabindra हैन। अनि आज चाहिँ म तिम्रो केमिस्ट्री ट्युटर, अनि त्यसपछि आज चाहिँ हामी एमाइन पढ्दैछौँ। के पढ्दैछौँ बाबु भन त, एमाइन पढ्दैछौँ है। अहिलेसम्म चाहिँ अब चाहिँ मेरो लास्ट एमाइन र कार्बोक्सिलिक एसिड छ, अनि त्यसपछि पोलिमरहरू छ, अनि त्यसपछि चाहिँ सकिन्छ है। अर्ग्यानिकको कोर्स चाहिँ हामी चाहिँ सकाउँछौँ। त्यसपछि आएर चाहिँ हामी चाहिँ अब एउटा नेम रियाक्सनको पनि म लिस्ट बनाइदिन्छु। अनि यति पढिसकेपछि चाहिँ तिमीहरूको 33 ल्याउन चाहिँ कसैले कसैका कोही आएर माइकल लाल आएर पनि रोकिँदैन है। ल अब एमाइन सुरु गरिहालौँ, बिस्तारै छिटो छिटो गरिहालौँ, छिटो भ्याउने आज है। धेरै छैन, धेरै त छैन भने पनि छ न त छ, त्यही पनि भ्याउनु चाहिँ पऱ्यो है। एमाइन हेरौँ है, फ्रम हेलो अल्केन। हेलो अल्केनबाट एमाइन कसरी बनाइन्छ भन्दाखेरि हेर, मैले पढाएको थिएँ नि तिमीहरूलाई, यो पढाइसकेको रियाक्सन हो, पढाइसकेको रियाक्सन। हेर त, यो एक्सेस हेलोजन एक्सेस हालेपछि NH3 भनेपछि प्राइमेरी एमाइन बन्छ। यो प्राइमेरी एमाइनमा एक्सेस छ भनेपछि फेरि यो आरएक्ससित रियाक्ट गरेर सेकेन्डरी एमाइन बनाउँछ। अनि फेरि यो पनि अझै एक्सेस छ भनेपछि यो फेरि के गर्ने भन्दाखेरि एच हटाउँदै आर जोड्ने हो, एच हटाउँदै आर जोड्ने हो। के जोड्ने हो भन त, एच हटाउँदै आर जोड्ने हो। हेर है, यो एक्सेस छ हैन, यो पहिला सुरुमा यहाँको एक्स हटाएर यहाँको एच हटाएर चाहिँ एचएक्स निक्लियो, बाई प्रोडक्ट are are अनि NH2 बच्यो किन यहाँ NH2 primary amine भयो हैन। अनि त्यसो आरएनएच2लाई फेरि आरएक्ससित रियाक्ट गर्दा चाहिँ आरएनएचआर सेकेन्डरी एमाइन भयो है। अब त्यस्तै आरएनएचआर सेकेन्डरी एमाइन चाहिँ फेरि हेलोअल्केनसित रियाक्ट गर्दा चाहिँ टर्सरी एमाइन बन्यो। अब यहाँ हेर है, टर्सरी एमाइन बन्यो। टर्सरी एमाइन बनिसकेपछि हेरौँ है, अब अल्कोहलबाट चाहिँ अल्कोहलसित चाहिँ एमोनिया रियाक्ट गराउने हो भने चाहिँ के भन्छ भन त, एमोनिया रियाक्ट गराउने भने फेरि प्राइमेरी एमाइन बनाउँछ है। यो त by product of H2। यसको इक्जाम्पल गरौँ त, एउटा इक्जाम्पल गरौँ त, NH3 भयो, यो NH3 भनेको NH2 अनि एच भयो कि नै हो भयो। यो OH हेत्तेरिका, यो OH यो एच मिलेर चाहिँ वाटर निक्लियो, वाटर निक्लियो, निक्लियो, निक्लियो। यो चाहिँ यता CH3 CH2 NH2, बुझ्यौ, क्लियर। फ्रम नाइट्रोअल्केन, नाइट्रोअल्केनलाई रिडक्सन गर्ने हो भने NO2 को ठाउँमा NH2 आउँछ कि आउँदैन? आउँछ नि, सकियो। From reduction of alkane nitrile, आरसिएनलाई reduction गर्ने हो भने RCH2 NH2 बन्छ भनेदेखि मैले भन्छ भनेदेखि नै यो पढाइसक्यो, सबै पढाइसकेको छु बाबुहरू। यो चाहिँ हेलो अल्केन मैले 3-4 चोटि रिपिट भइसक्यो, रियाक्सनहरू चाहिँ धेरैचोटि पढाइसकेँ है, त्यही भएर चाहिँ म छिटो लाँदैछु। अल्केन आइसोसाइनाइडलाई रिडक्सन गर्ने के भन्छ भन्थेँ मैले, आरएनसी छ भने यसको रिडक्सन गर्ने RNHCH3 N methyl amino alkane बन्छ भन्थेँ कि नै, हो कि नै? Hofmann degradation reaction of amide अरे होफम्यान्स भनेको चाहिँ होफम्यान्समा चाहिँ के हालिन्छ, Br2 र KOH हालिन्छ है। हालेर चाहिँ के हालिन्छ भन्दाखेरि यो C double ओलाई हटाइन्छ है। डिकार्बोनाइल रियाक्सन भन्नु मिल्छ यसलाई चाहिँ, आर अनि NH2, बुझ्यौ? के with by product of K2Cr3 KBr plus H2 हो। यो चाहिँ आरसी डबल ओ हटाउने अनि जोडिदिने हो, यो हटाउने अनि यसलाई र यसलाई चाहिँ जोडिदिने, CH3 NH2 भयो। With the byproduct of KBr K2Cr2O3 CO3 plus H2। अब अल्केन एमाइड, अल्केन एमाइडमा पनि रिडक्सन गर्ने नि यो सी डबल बोन्ड भन्नाले पनि के गर्ने भन्दाखेरि अल्केन एमाइडमा पनि रिडक्सन गर्ने हो भने चाहिँ यहाँ जतिवटा कार्बनको उस छ नि, एमाइड छ नि, जतिवटा कार्बन, एउटा दुईवटा, के यो आर र यो जतिवटा कार्बनको एमाइड छ नि त्यतिवटा कार्बनको उस बनाइदिने हो, एमाइन बनाउने हो। अरू सकियो। LALH4को प्रेसेन्समा चाहिँ रिडक्सन गरिदिने हो। अब होफम्यान्स डिग्रेडेसन सेपरेसन अफ है। अब 1 डिग्री 2 डिग्री 3 डिग्री एमाइनलाई चाहिँ कसरी सेपरेट गरिन्छ भन्दाखेरि यहाँ हेरौँ है, पुरै सबै एमाइनलाई all the amine is reactive. पहिला सुरुमा चाहिँ डाइइथाइल अक्जालेट भनेको के हो भनेर बुझौँ है। सबै एमाइनलाई 1 डिग्री 2 डिग्री 3 डिग्री एमाइनलाई चाहिँ पहिला सुरुमा डाइइथाइल अक्जालेटसित चाहिँ रियाक्ट गराइन्छ। डाइइथाइल अक्जालेट भनेको COOC2H5, COOC2H5लाई चाहिँ तल र माथि यसरी जोडिदियो भने चाहिँ यसलाई चाहिँ डाइइथाइल अक्जालेट भनिन्छ। के भनिन्छ भन त, COOC2H5, COOC2H5 भनेको डाइइथाइल अक्जालेट हो है। अनि त्यसपछि आएर यहाँ हेरौँ है, अब 1 प्राइमेरी एमाइन प्लस पहिला सुरुमा चाहिँ प्राइमेरी एमाइनलाई चाहिँ हामीले प्राइमेरी एमाइनलाई चाहिँ डाइइथाइल सबै तिनटै एमाइनलाई चाहिँ हामीले डाइइथाइल अक्जालेटसित गराउने। अब प्राइमेरी एमाइनलाई चाहिँ डाइथाइल अक्जालेटसित रियाक्ट गऱ्यो भने चाहिँ सोलिड डाइ अल्काइल अक्जामाइड बन्छ क्या। कसरी बन्छ भन्दाखेरि हेर है, यो प्राइमेरी एमाइन हो, प्राइमेरी एमाइन हो। प्राइमेरी एमाइन लेखिसकेपछि हेर है, यो प्राइमेरी एमाइन कसरी भन्दाखेरि आरएनएच टूलाई मैले एचएनएचआर लेख्न पाइन्छ कि पाइँदैन? पाइयो नि। हो, यो दुईचोटि प्राइमेरी एमाइन लेखेँ, के अरे दुईचोटि प्राइमेरी एमाइन लेखेँ, बुझ्यौ नि। यता हेर त, डाइथाइल अक्जालेटसित प्राइमेरी एमाइन रियाक्ट गरेको। यहाँनिर प्राइमेरी एमाइन म दुईचोटि लेखेँ यहाँ। प्राइमेरी पनि यहाँ है एचएनएचआर प्राइमेरी एमाइन हो नि। यहाँबाट चाहिँ यसरी यसरी निकाल, हो यहाँ, हो यहाँ यति, यहाँ दुईवटा अल्कोहल निक्लेको नि, 2C2H5OH हो कि नै, 2C2H5OH। यता के के बच्यो? कुक सिओओ सिओओ सी जे जे बच्यो त्यो लेख्दियो, सिओएनएचआर बच्यो, सिओएनएचआर बच्यो। यसलाई चाहिँ डाई अल्काइल अक्जामाइड भन्छ, बुझ्यौ? प्राइमेरी यो चाहिँ के हुन्छ? सोलिड हुन्छ, बुझ्यौ? हेर त डाई अल्काइल अक्जामाइड बनेको बनेन कि? हेर त यति यति निकालेर अल्कोहल बन्यो, दुईवटा अल्कोहल बनेपछि जे जे बाँकी बच्छ नि त्यसलाई जोडेर चाहिँ के भन्छ डाई अल्काइल अक्जामाइड बन्यो। यो चाहिँ के हुन्छ? सोलिड हुन्छ। अब सेकेन्ड, अब हेरौँ है, सेकेन्ड्री एमाइनलाई चाहिँ फेरि डाइथाइल अक्जामाइड अक्जालेटसँग चाहिँ डाई अल्काइल अक्जालेटसित रियाक्ट गर्दाखेरि डाई अल्काइल अक्जामिक इस्टर बन्छ, जुन चाहिँ लिक्विड हुन्छ, अहिले सोलिड थियो नि। अब यहाँ एकचोटि मात्र सेकेन्ड्री एमाइन लेख है, यहाँ मैले दुईचोटि प्राइमेरी एमाइन लेखेको थिएँ, यहाँ चाहिँ अब सेकेन्ड्रीमा चाहिँ एकचोटि मात्र लेख। अनि त्यसपछि फेरि यो अल्कोहल निकालिदेऊ, अल्कोहल निकालेपछि भएकोलाई चाहिँ जोडिदेऊ, त्यसलाई चाहिँ हामीले डाई अल्काइल अक्जामिक मिस्टर भन्छ। अनि यो चाहिँ के हुन्छ? अन्ली लिक्विड हुन्छ with the by product of alcohol, with the by product of alcohol, हो कि होइन? हो कि होइन? With the by product of alcohol हो कि होइन? हो नि, बुझ्यौ? हेर अब 3 डिग्री अल्का 3 डिग्रीमा चाहिँ कसरी गरिन्छ भन्दाखेरि यहाँ हेर है, 3 डिग्रीमा चाहिँ डजन्ट रियाक्ट, हेर डजन्ट रियाक्ट विथ है, किन रियाक्ट गर्दैन भन्दाखेरि 3 डिग्री एमाइन भनेको चाहिँ आरएनआरआर हो कि नै, यो तिनवटा आर छ तर यो नाइट्रोजनमा त हाइड्रोजन छैन नि, हाइड्रोजन नभएपछि डजन्ट कन्टेन हाइड्रोजन अनि नाइट्रोजन भएर चाहिँ यसले चाहिँ 3 डिग्री एमाइनले चाहिँ डाइइथाइल अक्जालेटसँग चाहिँ रियाक्ट गर्दैन। अब फेरि भन त मलाई प्राइमेरी एमाइनले चाहिँ यो भेरी इम्पोर्टेन्ट है, very very much very important. हेरे प्राइमेरी एमाइनले चाहिँ रियाक्ट गर्दा के भन्छ भन त डाइअल्काइल अक्जामाइड बनाउँछ। सेकेन्ड्रीले रियाक्ट गर्दा के भन्छ डाइअल्काइल अक्जामिक इस्टर बनाउँछ है। दुईवटा एउटा निकाल अनि त्यसरी अल्कोहल निकाल भन्थ्यो नि। अब फेरि यो निक्लेको यो अक्जामाइड र अक्जामिक इस्टरलाई चाहिँ हामीले चाहिँ फेरि डिस्टिलेसन गर्छौँ। अनि डिस्टिलेसन गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यो तिनटैको मिक्सरलाई डिस्टिलेसन गर्दाखेरि चाहिँ 3 डिग्री एमाइन चाहिँ छिटो निस्किन्छ। 3 डिग्री एमाइन चाहिँ के निस्किन्छ? छिटो निस्किन्छ, किनकि लो बोइलिङ पोइन्ट भएर। लो बोइलिङ पोइन्ट डिस्टिलेसन भनेको हिट गर्नु हो, हिट गर्दाखेरि चाहिँ लो बोइलिङ पोइन्ट भएको कारणले गर्दा चाहिँ 3 डिग्री एमाइन पुरो सुरुमा निक्लिन्छ। अनि निस्किसकेपछि अब चाहिँ रिमेनिङ सल्युसनलाई यो अक्जामाइड र अक्जामिक इस्टरको सल्युसनलाई चाहिँ हामीले चाहिँ एक्वेस केओएचसित चाहिँ रियाक्ट गराइन्छ। अनि एक्वेस केओएचसित रियाक्ट गराउँदाखेरि के हुन्छ भन्दाखेरि यहाँ हेर है, एक्वेस केओएचसित रियाक्ट गराइन्छ। एक्वेस केओएचसित हेर डाइअल्काइल अक्जामाइड जुन चाहिँ प्राइमेरी एमाइनबाट आएको थियो है, केसित रियाक्ट गर्दा प्राइमेरी एमाइनलाई डाइ इथाइल अक्जालेटसित रियाक्ट गर्दा चाहिँ डाइअल्काइल अक्जामाइड आएको थियो। अब चाहिँ यो एक्वेस केओएच चाहिँ दुईवटै लेख्ने हो। केओएचलाई मैले याचोके लेख्न त पाएँ कि रे, त्यही भएर याचोके याचोके लेखेको। अब याचोके याचोके लेख्ने बित्तिकै चाहिँ यहाँ चाहिँ माथि एउटा एनएचआर छ नि, एनएचआरसित चाहिँ एउटा एच निकालिदेऊ, यो एनएचआरसित फेरि एउटा एच निकाल्यो, अनि एउटा प्राइमेरी एमाइन, यो दुईवटा प्राइमेरी एमाइन बनेको बनेन यता यो हेर त यो एनएच अनि एच भनेको NH2R NR NH2 भयो नि। अनि बाँकी बचेको के भयो सिओओ ओके भनेको कुक पोट्यासियम अक्जालेटसित चाहिँ प्राइमेरी एमाइन आयो। यति बेला चाहिँ के भयो भन्दा त हिट गर्दा यो बोइल गर्दाखेरि है, अनि यो गर्दा यो भनेको चाहिँ यति डाइ अल्काइल अक्जामाइड चाहिँ हुकसित रियाक्ट गर्दा चाहिँ अथवा केओएचसित रियाक्ट गर्दा चाहिँ हाम्रो चाहिँ प्राइमेरी एमाइन आयो भने चाहिँ यो मिक्सरमा चाहिँ के रहेछ प्राइमेरी एमाइन रहेछ भन्ने थाहा हुन्छ। सेकेन्ड्रीसित हुक रियाक्ट गर्दाखेरि चाहिँ सेकेन्ड्री एमाइन आयो भने चाहिँ with the by product of alcohol पनि आउँछ एउटा होइन। यो चाहिँ डाइ अल्काइल अक्जामिक इस्टर हो कि होइन, अहिले माथि निकालेको बुझ्यौ नि? हो, एउटा कुक पनि आउँछ, बुझ्यौ? अब हेर, फिजिकल प्रपर्टिज, फिजिकल प्रपर्टिजमा के हुन्छ? Lower amine are soluble in H2O। Lower amine चाहिँ के हुन्छ? वाटरमा सोलुबल हुन्छ। अनि ड्यु टु the केले गर्दा? हाइड्रोजन बोन्डले। यदि अल्काइल ग्रुप इन्क्रिज हुँदै गयो भने चाहिँ के हुन्छ? सोलुबिलिटी, मोलिकुलर वेट बढ्छ। के हुन्छ? मोलिकुलर वेट के हुन्छ? बढ्छ। मोलिकुलर वेट बढेपछि के हुन्छ? सोलुबिलिटी घट्छ। के हुन्छ? सोलुबिलिटी घट्छ, बुझ्यौ नि? बुझ्यो बुझेनौ? सोलुबिलिटी घट्छ, मोलिकुलर वेट बढ्दै गयो भने के हुन्छ भन त? सोलुबिलिटी घट्छ, हो कि होइन? सकिन्छ है, आज छिट्टो सकिन्छ, एकदमै सजिलो च्याप्टर छ। अब यहाँ एमाइनको चाहिँ अल्डिहाइड, हेर है, एमाइनको चाहिँ अल्डिहाइड, किटोन र इथर बाहेक इथरभन्दा चाहिँ बोइलिङ पोइन्ट चाहिँ बढी हुन्छ। के हुन्छ? बोइलिङ पोइन्ट बढी हुन्छ। किन भन्दा यसमा एमाइन एमाइन बिचमा पनि के हुन्छ? इन्टरमोलिकुलर हाइड्रोजन बोन्डिङ हुन्छ। के हुन्छ? इन्टरमोलिकुलर हाइड्रोजन बोन्डिङ हुन्छ। तर एमाइनको चाहिँ अल्कोहल र कार्बोक्सिलिक एसिडभन्दा चाहिँ अलि थोरै बोइलिङ पोइन्ट हुन्छ, लो बोइलिङ पोइन्ट हुन्छ। किन हुन्छ भन्दाखेरि अल्कोहल र कार्बोक्सिलिक एसिडको भन्दा लो अलिक विक हाइड्रोजन बोन्ड चाहिँ एमाइनमा प्रेजेन्ट हुन्छ। त्यही भएर चाहिँ एमाइन चाहिँ इथर, अल्डिहाइड, किटोनभन्दा चाहिँ अलि बोइलिङ पोइन्ट बढी हुन्छ, तर अल्कोहल र कार्बोक्सिलिक एसिडभन्दा चाहिँ थोरै हुन्छ। Then intermolecular hydrogen bond form the weaker than the carboxylic acid. मैले यहाँ त्यही लेखेको छु है। Test of 1 degree, 2 degree, 3 degree amine। अब हेर, अब एमाइनलाई मैले तिमीलाई नाइट्रस एसिडसित रियाक्ट गर्न मैले सिकाएको छु कि चाहिँ? हेर त, पानी नाइट्रस एसिडसित रियाक्ट गर्ने। अब हेर, test of 1 degree, 2 3 degree, 3 degree भनेको चाहिँ HNO2सित रियाक्ट गर्ने। HNO2सित रियाक्ट गर्ने भनेको मैले के भन्थेँ? यो RNH2लाई HNO2सित रियाक्ट गर्ने। HNO2 भनेको चाहिँ कसरी लेख्ने भन त? हेर त, HNO2लाई मैले O11NOH हो कि होइन? हो। अब यसबाट पानी निकाल्ने हो, यहाँ H2O पानी निकालेर जोडिदिने काम हो। जोडिदियो, जोड्दाखेरि यहाँ हेर, यो नाइट्रोजन यो बिचमा पर्ने नाइट्रोजन भनेको चाहिँ यो अनस्टेबल हुन्छ, त्यहाँबाट नाइट्रोजन निस्किन्छ। हो, ROH मात्र पछि किन अल्कोहल बन्दो रहेछ विथ रिलिज अफ नाइट्रोजन। हेर, प्राइमेरी एमाइनलाई रियाक्ट गर्दा, सेकेन्डरी एमाइनलाई रियाक्ट गर्दा के बन्दो रहेछ? हेर, सेकेन्डरी एमाइनलाई अब पानी निकालेँ मैले, OH यहाँबाट लिएँ अनि एच यहाँ लिएँ। हेर है, HNO2लाई मैले HNO2लाई मैले O11NOH भनेर लेख्न मिल्यो होइन। यहाँ पहिला H2 थियो प्राइमेरी एमाइनमा, त्यही भएर मैले ओ लिएको थिएँ यहाँबाट, तर यहाँ चाहिँ एच मात्र छ, त्यही भएर चाहिँ अहिले मैले के निकालेँ? HOH निकालेँ पानी निकाल्नलाई। यहाँ वाटर निक्लियो, निक्ल्यो नि। अब के बाँकी भयो? यहाँ आर बाँकी रह्यो, यान बाँकी रह्यो, यान, अनि त्यस यान डबल वान ओ हो कि होइन बाँकी रहेको हो। हेर, यसलाई चाहिँ हामीले N I nitroso di alkyl amine yellow oily liquid भनिन्छ है। पानी निकालिने काम मात्र हो। यहाँ हेर, यहाँ एच पनि छैन, केही पनि छैन भनेपछि यहाँ पानी निस्किन्छ? निस्किन्न। भनेपछि यसरी तर यो नाइट्रोजनसित त लोन पेयर छ नि दुइटा, यो लोन पेयर चाहिँ यसले डोनेट गर्न सक्छ कि सक्दैन? डोनेट गर्न सकेपछि यसले लुइस बेस जस्तो बिहेभ गर्ने भयो कि नै? लुइस बेस जस्तो बिहेभ गर्ने भएपछि यो बेस भनेपछि यो त एसिड हो, एसिड र बेस मिलेर के बन्छ? साल्ट बन्छ कि बन्दैन? हो, त्यही भएर चाहिँ HNO2। हेर है, यो एनले चाहिँ दुईवटा इलेक्ट्रोन चाहिँ यो एचसित लियो, बनायो, अनि यो चाहिँ यो प्लस बनायो, अनि NO2 minus गरेर चाहिँ एउटा साल्ट बनायो, बुझ्यौ? हेर है, अब बेसिक नेचर अफ एमाइन। हेर है, एमाइनमा चाहिँ एमाइन भनेको चाहिँ यहाँ हेर है, एमाइनमा प्राइमेरी एमाइन बनाएँ मैले सुरुमा CH3NH2, CH3 NH CH3, CH3 N CH3 N CH3। हेर है, हेर के हुन्छ भन्दा है, बेसिक क्यारेक्टर है, बेसिक क्यारेक्टर बेसिसिटी अफ एमाइनमा चाहिँ म कुरा गर्दैछु। बेसिसिटी अफ एमाइनमा चाहिँ के हुन्छ भन्दाखेरि कुरा चाहिँ पहिलो प्राथमिकता कुरा चाहिँ के हुन्छ भन्दाखेरि यहाँ हेर है, के हुन्छ भन्दाखेरि यहाँ यो प्राइमेरी एमाइन छ, यो एमाइनमा चाहिँ लोन पेयर अफ इलेक्ट्रोन छ कि छैन? लोन पेयर अफ इलेक्ट्रोन छ कि छैन? छ नि, लोन पेयर अफ इलेक्ट्रोन छ। लोन पेयर अफ इलेक्ट्रोन भइसकेपछि के हुन्छ भन्दाखेरि यहाँ हेर है, लोन पेयर अफ इलेक्ट्रोन छ भनेपछि यहाँ हेर है, म बुझाउने काम गर्छु। यहाँ हेर, भनेपछि यसले चाहिँ डोनेट गर्ने क्यापेसिटी राख्छ। डोनेट गर्ने क्यापेसिटी राखेपछि यसले चाहिँ बेस जस्तो कि बिहेभ गर्ने भयो, भनेपछि बेसिसिटी देखाउने भयो। भनेपछि एमाइनले चाहिँ बेसिक क्यारेक्टर भनेर बेस जस्तो बिहेभ गर्ने भयो कि भएन? भयो। बेस जस्तो बिहेभ गर्ने भइसकेपछि, बेस जस्तो बिहेभ गर्ने भइसकेपछि यहाँ हेर है, बेस जस्तो बिहेभ गर्ने भइसक्यो भएपछि यहाँ हेर है, अब यो CH3 group भनेको के हो? अल्काइल ग्रुप हो कि होइन? अल्काइल ग्रुप भनेको के हो? इलेक्ट्रोन रिलिजिङ ग्रुप हो कि होइन? अल्काइल ग्रुप भनेको इलेक्ट्रोन रिलिजिङ ग्रुप हो। इलेक्ट्रोन रिलिजिङ ग्रुप भइसकेपछि यहाँ हेर है, यो इलेक्ट्रोन रिलिजिङ ग्रुप भइसकेपछि यो यसले इलेक्ट्रोन हेर यहाँ इलेक्ट्रोन भएर त यसले डोनेट गर्न सक्यो अनि बेसिक क्यारेक्टर देखियो। भनेपछि यो CH3 ग्रुपले अझै धेरै इलेक्ट्रोन यतातिर दियो भने त, यो नाइट्रोजनलाई दियो भने त झन् बेसिक क्यारेक्टर बन्ने भयो कि नै हो? जति धेरै अल्काइल ग्रुप त्यति धेरै इलेक्ट्रोन रिलिजिङ ग्रुप हुने भयो। त्यति किन अल्काइल ग्रुपले त के दिन्छ? इलेक्ट्रोन दिन्छ। इलेक्ट्रोन धेरै भयो भने चाहिँ धेरै इलेक्ट्रोन दिन डोनेट गर्न सक्ने भयो। धेरै इलेक्ट्रोन डोनेट गर्न सक्ने भएपछि त के भयो भने त बेसिक क्यारेक्टर धेरै देखिने भयो, देखिने भयो कि नै हो? त्यही भएर चाहिँ तिमीलाई एउटा कुरा थाहा छ, त्यो एउटा कुरा थाहा छ, जति धेरै अल्काइल ग्रुप बढ्यो भने चाहिँ के हुन्छ? बेसिक क्यारेक्टर बढ्छ। भनेपछि तिमीलाई के थाहा हुनु पर्यो अब हेर त, प्राइमेरीभन्दा सेकेन्ड्रीमा दुईवटा अल्काइल ग्रुप छ भनेको धेरै इलेक्ट्रोन दिन्छ, भनेपछि यसको बेसिक क्यारेक्टर झन् धेरै हुने भयो होइन? अनि त्यसपछि टर्सरीमा पनि झन् धेरै हुने भयो कि भएन? भयो नि हो। त तिमीहरूले अब तिमीहरूलाई अर्डर थाहा हुनु पर्यो, 3 डिग्री 2 डिग्री 1 डिग्री हो कि होइन? सबभन्दा बेसिक हुने भयो 3 डिग्री हुने भयो भनेर थाहा हुनु पऱ्यो कि परेन? तर यो चाहिँ रङ छ। किन रङ छ? यहाँ हेर, किन रङ छ भन्दाखेरि यहाँ हेर है, यहाँ हेर, यो 3 डिग्रीमा चाहिँ के हुन्छ अरे भन्दाखेरि स्टेरिक हिन्ड्रेन्स भन्ने कुरा आउँछ अरे। स्टेरिक इफेक्ट हिन्ड्रेन्स भनेको के हो भन्दाखेरि यहाँ हेर है, यो पेन छ, यो भनेको पेन भनेको यो हेर है, यो मेरो यो पेनको टुप्पो भनेको चाहिँ यो भनेको चाहिँ जस्तै यो भनेको चाहिँ नाइट्रोजन हो, यो भनेको इलेक्ट्रोन हो, बुझ्यौ? अनि त्यसपछि आएर यो नाइट्रोजनलाई यो भनेको चाहिँ CH3 group हो है। यो 3 डिग्रीमा त CH3लाई यो नाइट्रोजनलाई त चारैतिरबाट घेरेछ, चारैतिरबाट घेरेछ भनेपछि यो नाइट्रोजनबाट इलेक्ट्रोन निकाल्न त गाह्रो हुने भयो नि त हो। यही इफेक्टलाई हामीले चाहिँ स्टेरिक इफेक्ट भनिन्छ। भनेको चाहिँ ठुलो ठुलो CH3 group alkyl group चाहिँ यताउति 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 चाहिँ झुम्मेछ भने चाहिँ हामीले निकाल्न गाह्रो हुन्छ। निकाल्न गाह्रो भइसकेपछि के भन्छ भन त स्टेरिक इफेक्ट देखिन्छ, जसले गर्दा चाहिँ के हुन्छ भन त बेसिक क्यारेक्टरमा चाहिँ एकदमै नराम्रो असर परेको हुन्छ। त्यही भएर चाहिँ 3 डिग्री चाहिँ के हुन्छ भन त धेरै बेसिक हुँदैन, किनकि यसले चाहिँ यहाँबाट नाइट्रोजन निकाल्न सक्दैन। नाइट्रोजन निकाल्न नसकेपछि यसले बेसिक क्यारेक्टर थोरै देखाउँछ। त्यही भएर चाहिँ धेरै बेसिक क्यारेक्टर चाहिँ के हुन्छ 2 डिग्री 3 डिग्री र 1 2 डिग्री अनि 1 डिग्री अनि लास्टमा 3 डिग्री आउँछ। यो हो पर्फेक्ट अर्डर चाहिँ यो हो, बुझ्यौ? क्लियर भयो? यो ल्याङ्ग्वेज चाहिँ आफै मिलाएर लेख ल। ल अब नाइट्रो हेर एनिलिन तेजम नाइट्रो एरोमेटिक एमाइन हेर है, क्लोरोबेन्जिनबाट कसरी बनाइन्छ? NH3 NH2 अनि H, यो H चाहिँ Cl मिल्यो, NH2 गरेर यहाँ बस्यो भ्याइयो। यो प्रिसेन्स 200 डिग्री सेल्सियस 68 टेम्परेचर र क्युप्रस अक्साइड, बुझ्यौ? अब फिनोलबाट पनि एमोनिया हाल्ने हो 300 डिग्री सेल्सियसमा ZnCl2 हालेर। रिडक्सन अफ नाइट्रोबेन्जिन पढाउनु पर्छ र पर्दैन, किनकि नाइट्रो अल्केनमा चाहिँ मजाले पढाएको छु है। हुपमेन्स डिग्रेडेसन, हुपमेन्समा के हुन्छ भन्थेँ मैले, यो C11O हट्छ भनेको थिएँ कि नै, अनि NH2 C11O हट्यो भने चाहिँ Br2 र KOH रियाक्ट गर्दा त्यो बाई प्रोडक्ट चाहिँ याद गर। यो C11O हटाउने भनेर याद गर है हुपमेन्समा चाहिँ। अब हेर, अब बेसिक क्यारेक्टर फेरि हेर है, बेसिक क्यारेक्टर हेर यहाँ यो बेसिक नेचरमा चाहिँ के हुन्छ भन्दाखेरि यहाँ फेरि के दिएछ भन्दाखेरि यो एनिलिन भन्दा चाहिँ एमोनिया बेसिक अरे, एमोनिया भन्दा पनि प्राइमेरी एमाइन बेसिक अरे। यहाँ हेर, पहिला एनिलिनका कुरा गरौँ। एनिलिनमा चाहिँ के हुन्छ भन्दाखेरि यहाँ नाइट्रोजन छ, नाइट्रोजन यसले त डोनेट गर्न पाउनु पर्ने हो, किनकि यसमा त हेर बेन्जिन छ, भनेपछि यो नाइट्रोजनले त डोनेट गर्न सक्नु पर्ने हो, यसले त बेसिक क्यारेक्टर देखाउनु पर्ने हो अलि धेरै, तर यसको सबभन्दा कम किन हुन्छ भन्दाखेरि यहाँ हेर है, यो रिजोनेन्समा, यो बेन्जिन रिजोनेन्समा जाँदाखेरि यहाँ कहिले डबल बोन्ड आउँछ, कहिले सिङ्गल बोन्ड आउँछ, कहिले डबल बोन्ड आउँछ, कहिले सिङ्गल बोन्ड आउँछ। हो, यो डबल बोन्ड र सिङ्गल बोन्डले गर्दाखेरि चाहिँ यहाँको लोन पेयर अफ इलेक्ट्रोन चाहिँ यहाँ डबल बोन्ड बनाउन जान्छ नि। हो, रिजोनेन्समा के हुन्छ, यहाँको double lone pair of electron चाहिँ यहाँ डबल बोन्ड बनाउन जान्छ। त्यही भएर चाहिँ डबल बोन्ड बनाउन गइसकेपछि यहाँको लोन पेयर अफ इलेक्ट्रोन बच्यो त बचेन, नबचेपछि यसले डोनेट गर्न सक्यो त सकेन। त्यही भएर चाहिँ यसको क्यारेक्टर चाहिँ के हुन्छ, बेसिक क्यारेक्टर चाहिँ अलि थोरै हुन्छ, अरूको भन्दा अलि थोरै हुन्छ, बुझ्यौ? त्यही भएर चाहिँ एमोनियाको र प्राइमेरी एमाइनको भन्दा चाहिँ के हुन्छ, एनिलिनको बेसिक क्यारेक्टर चाहिँ थोरै हुन्छ। किन हुन्छ फेरि भनौँ मैले, फेरि भनौँ बाबुहरू, फेरि भनौँ, यहाँको लोन पेयर चाहिँ रिजोनेन्समा जाँदाखेरि यहाँ बोन्ड बनाउँछ नि, डबल बोन्ड बनाउँछ। डबल बोन्ड बनाइसकेपछि यहाँको लोन पेयर अफ इलेक्ट्रोन बच्छ त भ्याइयो, भ्याइयो भनेपछि त अब यहाँ लोन पेयर अफ इलेक्ट्रोनै छैन भनेपछि यसले डोनेट गर्न सक्छ त? No donation, no donation, no donation भन्ने बित्तिकै चाहिँ यसले चाहिँ के हुन्छ, लुइस बेस जस्तो बिहेभ गर्ने भयो त भएन। त्यही भएर चाहिँ यसले चाहिँ के गरेर भन त, रिजोनेन्समा जाँदाखेरि चाहिँ यसको लोन पेयर अफ इलेक्ट्रोन चाहिँ डबल बोन्ड फर्मेसनमा चाहिँ काम लाग्छ, जसले गर्दा चाहिँ हामीले चाहिँ बेसिक क्यारेक्टर देखाउन सक्दैन, किनकि डोनेट गर्नलाई इलेक्ट्रोन बचेकै हुँदैन। अब यहाँ हेरौँ है, इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन्स। अब इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सनमा जाँदै गर्दा चाहिँ पहिला पहिला यो चाहिँ अर्थो प्याराडाइरेक्टिङ भन्ने थाहा हुनु पऱ्यो। अर्थो प्याराडाइरेक्टिङ भन्ने थाहा तिमीलाई? हेर है, अर्थो प्याराडाइरेक्टिङ हेर है, एनिलिनमा चाहिँ डाइरेक्ट हेलोजिनेसन गर्दाखेरि चाहिँ ब्रोमिनले अर्थो प्यारा प्रोडक्ट चाहिँ एकैचोटिमा देखाइन्छ, जस्तै फिनोलमा देखाए जस्तो 2,4,6 ट्राइब्रोमो एनिलिन होइन। तर हामीलाई चाहिँ अर्थो र प्यारा प्रोडक्ट चाहिएछ भने चाहिँ पहिला चाहिँ एनिलिनलाई चाहिँ हामीले चाहिँ एसिटा एनिलिड भन्ने चाहिँ बनाउनुपर्छ। के बनाउनुपर्छ? एसिटा एनिलिड बनाउनुपर्छ। हो हेर है, एसिटा एनिलिड कसरी बनाउने भन्दाखेरि एनिलिनलाई चाहिँ एसिड क्लोराइडसित रियाक्ट गर्दा चाहिँ यो सिएलले चाहिँ यो एउटा एचसित मिलेर चाहिँ एचसिएल भन्ने निस्किन्छ, अनि यो एनएच बच्छ नि, एनएचमा चाहिँ ल यो जोडिदिने, जोड्दाखेरि चाहिँ एसिटा एनिलिड बन्छ NHCOOCH3, जसले गर्दा एनफिनाइल इथेन एमाइड पनि भनिन्छ अथवा एसिटा एनिलिड पनि भनिन्छ। यसलाई चाहिँ अब बल्ल Br2 र 21 हाल्दाखेरि चाहिँ यो अर्थो र प्यारामा चाहिँ अर्थोब्रोमो एसिटा एनिलिड बन्छ, एउटा चाहिँ प्याराब्रोमो एसिटा एनिलिड बन्छ। अब यसलाई हाइड्रोलाइसिस गर्ने हो भने चाहिँ अब हो यो दुईवटा स्ट्रक्चरलाई चाहिँ हाइड्रोलाइसिस गर्दाखेरि चाहिँ के हुन्छ भन त, यहाँ चाहिँ हाइड्रोलाइसिस गर्दा चाहिँ H2 हो के अरे, H plus र OH माइनस हो नि, हो यो एच चाहिँ गएर एनएचसित बस्छ, NH2 बनाउँछ, अनि यसलाई चाहिँ ओएचले मिलाएर चाहिँ कार्बोक्सिलिक एसिड बनाएर निकाल्छ। हेर है, हेर यो NH2 बन्यो होइन, NH2 बन्यो, एउटा चाहिँ कार्बोक्सिलिक एसिड, दुईवटा कार्बोक्सिलिक एसिड बनेको बनेन, बन्यो नि, बुझ्यौ नि। अब यहाँ नाइट्रेसनमा पनि त्यही हो, डाइरेक्ट नाइट्रेसन गर्ने भने चाहिँ तिनवटा ठाउँमा देखिन्छ, तर चाहिँ पहिला त्यही भएर चाहिँ एसिटा एनिलिड बनाउनुपर्छ। एसिटा एनिलिड बनाइसकेपछि पहिला हेर, एसिटा एनिलिड कसरी बनाउने मैले सिकाएँ यहाँ, एनएच एस निकाल्ने, एचसिएल भयो, अनि एनएच बच्छ यहाँ, एनएचसी चाहिँ यो जोडिदिने, NHCOOCH3, यसलाई एसिटा एनिलिड भन्छ। कङ NHN3 अथवा कङ H2SO4को प्रेजेन्समा फेरि के हुन्छ, अर्थो र प्यारा पोजिसनमा चाहिँ के हुन्छ भन त, NO2 group जान्छ। अब NO2 group गइसकेपछि अब हामीले चाहिँ हेर यो यसलाई चाहिँ हामीले चाहिँ एनिलिन बनाउनु चाहिँ यहाँ चाहिँ के चाहियो हामीलाई, NH2 चाहिएछ। हाम्रो डिजायर प्रोडक्ट चाहिँ यहाँ NH2सित चाहिँ अर्थो र प्यारा पोजिसनमा चाहिँ NO2 हो नि त। त्यही भएर चाहिँ अब हेर अब H2O छ भने चाहिँ H plus र OH माइनस हुन्छ, H plus र धेरै छैन है बाबु, अब नात्यो नानी बाबुहरू धेरै छैन नात्यो, H plus र OH माइनस हुन्छ हो नि। हो यो H plus चाहिँ अब कहाँ जान्छ भन्दाखेरि यो एनएचसित मिल्छ, एनएचसित मिल्छ, OH चाहिँ कहाँसित मिल्छ भन्दाखेरि यो एसित मिलेर चाहिँ CH3COOOH बनाउँछ होइन, अनि यो चाहिँ NH2 र NH2 भन्छ यहाँ, बुझ्यौ। अब सल्फोनेसनमा चाहिँ प्यारा प्रोडक्ट चाहिँ मेजर भएको कारणले चाहिँ प्यारा प्रोडक्ट मात्रै लेखिन्छ, त्यसमा चाहिँ त्यो अरू केस लाग्दैन, सिम्पल छ। Para amino benzene sulphonic acid. अब हेर रियाक्सन विथ फिनोलमा चाहिँ के गर्ने, OH वाटर निकाल्ने काम हो, वाटर निकालेर चाहिँ जोडिदिने, केही काम छैन, यो चाहिँदैन है, not important. Oxidation है, एनिलिनलाई अक्सिडाइज गर्ने हो भने चाहिँ Na2Cr2O7 को प्रेसेन्समा H2SO4 को प्रेसेन्समा चाहिँ प्याराबेन्जोक्विनोन बन्छ भनेर थाहा हुनु पऱ्यो। यो चाहिँ not important है, यो दुइटा चाहिँ इम्पोर्टेन्ट छैन। अब यहाँ हेरौँ, अब एउटा कुरा के हो भन्दाखेरि एउटा क्वेसन लेख्छु मैले, why electrophilic ए होइन, रुक, एउटा क्वेसन चाहिँ के भन्दाखेरि why aniline give ortho para directing product? किन भन्दाखेरि यहाँ हेर है, रिजोनेन्स बनाउन सिकाउनु पर्छ र अब रिजोनेन्स बनाउन आउँदैन भने मेरो पुरानो भिडियो हेर है, रिजोनेन्स हेर है, NH2 हो, यहाँ डबल बोन्ड छ, यहाँ लोन पेयर छ, यो बोन्ड चाहिँ यहाँ आउँछ, यो बोन्ड चाहिँ यहाँ आउँछ। यो रिजोनेन्स बनाउँदै गर्दा चाहिँ रिजोनेटिङ स्ट्रक्चर बनाउँदाखेरि चाहिँ NH2 dot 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 negative, यहाँ नेगेटिभ, यहाँ नेगेटिभ हो। इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सनमा किन अर्थो प्यारा प्रोडक्ट दिन्छ भन्दाखेरि अर्थो पोजिसन, यो अर्थो प्यारा पोजिसनमा चाहिँ पहिला रिजोनेटिङ स्ट्रक्चर सबै बनाऊ है, यो रिजोनेटिङ स्ट्रक्चर बनाउन आउँदैन भने मेरो पुरानो भिडियो हेर, मैले सबै सिकाएको छु। अर्थो र प्यारा पोजिसनमा चाहिँ के हुन्छ भन्दा नेगेटिभ चार्ज छ, नेगेटिभ चार्ज भनेको इलेक्ट्रोफाइललाई लभिङ स्पेस हो कि होइन? इलेक्ट्रोफाइलले हेर, इलेक्ट्रोफाइल भनेको त यो इलेक्ट्रोन लभिङ स्पेस हो, इलेक्ट्रोन लभिङ स्पेस हो, हो कि होइन? इलेक्ट्रोन लभिङ स्पेसेस भइसकेपछि इलेक्ट्रोन लभिङ स्पेसेस हो, इलेक्ट्रोन लभिङ स्पेसेस हो भने यो इलेक्ट्रोफाइल इलेक्ट्रोन लभिङ स्पेसेस हो भन्ने बित्तिकै छ, यसले चाहिँ जहाँ इलेक्ट्रोन धेरै हुन्छ त्यहाँ एट्याक गर्छ हो। अर्थो र प्यारा प्रोडक्टमा चाहिँ नेगेटिभ चार्ज बढी छ भनेपछि त इलेक्ट्रोन यसमा धेरै छ, यसमा धेरै छ भनेपछि त्यही भएर चाहिँ यसमा चाहिँ के भनेर एन्सर लेख्ने भन्दाखेरि by looking the resonating structure, resonating structure हेरेर चाहिँ हामीले के थाहा पायो भन्दाखेरि अर्थो र प्यारा पोजिसनमा चाहिँ स्लाइटली नेगेटिभ चार्ज आयो, जहाँ भनेको electron rich center, electron density धेरै भएको सेन्टर रहेछ, ठाउँ रहेछ। त्यही भएर चाहिँ इलेक्ट्रोफाइल जुन चाहिँ इलेक्ट्रोन लभिङ स्पेसिस छ त्यसले चाहिँ अर्थो प्यारा प्रोडक्टमा चाहिँ एट्याक गर्ने भएको कारणले गर्दा चाहिँ एनिलिनले चाहिँ के गर्छ भन्दा त अर्थो र प्यारा प्रोडक्ट चाहिँ दिन्छ भनेर थाहा हुनु पर्यो, बुझ्यो। अनि त्यसपछि अर्को चाहिँ के भन्दाखेरि why electrophilic substitution reaction is होइन, यति थाहा भयो, थाहा भयो नि। यो लास्ट क्वेसन हो, यति पढे पुग्छ है, बुझ्यौ नि, यतिको पढे पुग्छ। एमआई चाहिँ सकियो। धेरै सर्ट थियो, किन सर्ट थियो भन्दाखेरि मैले अगाडिको कुरा अगाडि धेरै हेलोअल्केन अल्कोहलमा चाहिँ सेम कुरा पढाएको, नाइट्रोबेन्जिनमा पनि सेम कुरा पढाएको भएर चाहिँ धेरै हुपमेन्स मात्र यसबाट चाहिँ हुपमेन्स अनि त्यसपछि आएर हाम्रो चाहिँ अलिक इम्पोर्टेन्ट भनेको हुपमेन्स अनि त्यसपछि पछाडि लास्टको क्वेसन्स अनि बेसिसिटीको अर्डर चाहिँ एकदमै इम्पोर्टेन्ट छ। अरू चाहिँ एमाइनबाट पढ्नु पर्दैन। Thank you for this lectures. अनि अब हाम्रो चाहिँ अब कार्बोक्सिलिक एसिड पढ्न छ अनि पोलिमर पढ्नुपर्छ अनि त्यसपछि हाम्रो अर्ग्यानिक सिरिज चाहिँ यहीँ समाप्त हुन्छ भन्दै घोषणा गर्छु है। दुईवटा लेक्चर चाहिँ आउन बाँकी छ। Thank you.